तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। अब सुन्नुहोस् मुख्य समाचार। नेपाली कांग्रेसका शेरबहादुर देउवाको दाउ जसपाले नमाने ओली जिन्दाबाद। प्रधानमन्त्री ओलीलाई चारैतिरबाट घेराउ, अब के होला त? सांसद र मन्त्री पद गुमाएका चारैजनालाई पुनर्नियुक्ति गर्ने प्रधानमन्त्री ओलीको तयारी। नयाँ सत्ता गठबन्धनका लागि कांग्रेस, माओवादी र जसपाको संयुक्त बैठक बस्दै। प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने रिट दर्ता गर्न सर्वोच्चद्वारा अस्वीकार र नयाँ खालको जनयुद्ध गर्नुपर्ने महसुस गरेका प्रचण्ड दस्तावेज तयार पार्दै पुरुषको प्रतिक्रान्ति रोक्न महिला अघि सार्ने तयारी। अब हेर्नुहोस् पुरा समाचार। प्रधानमन्त्री केपी शर्मा ओलीको विकल्प खोज्ने निर्णय गरेर पनि एक सातासम्म मौन रहेको प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले नयाँ सत्ता गठबन्धनका लागि आज शुक्रबार तीन दलको बैठक बोलाएको छ। कांग्रेसले तीन दलीय गठबन्धन र नयाँ सरकार बनाउनका लागि नेकपा माओवादी केन्द्र र जनता समाजवादी पार्टी जसपासँग छलफल गर्न लागेको हो। कांग्रेस सभापति शेरबहादुर देउवाले आज शुक्रबार दिउँसो 3 बजेका लागि तीन दलको बैठक बोलाएको कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देउवालाई नयाँ सरकार गठनको नेतृत्व गर्न आग्रह गर्दै आइरहेको अवस्थामा मौन बसेका उनले बिहिबारदेखि भने सक्रियता देखाएका छन्। कांग्रेसले यसअघि नै आवश्यक परे नयाँ सरकार गठनको पहल गर्ने निर्णय गरेको थियो। माओवादी अध्यक्ष दाहाल देउवासँग छलफलकै लागि बिहिबारै सुर्खेतबाट हतार हतार गर्दै काठमाडौँ आएका थिए। माओवादीले ओलीलाई हटाउने वा नहटाउने बारे प्रष्ट निर्णय दिन देउवा र महन्त ठाकुरलाई आग्रह गरेको छ। देउवा भने ओलीको विपक्षमा सांसदमा बहुमत पुग्ने ग्यारेन्टी नभएसम्म अघि बढ्न चाहेका छैनन्। वर्तमान सरकारलाई समर्थन गर्ने वा नगर्ने भन्ने विषयमा जसपाभित्र दुई मत देखिएको छ। दर्शकबिन त्यसैगरी सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपा विभाजन भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिनुपर्ने जिकिरसहितको रिट दर्ता गर्न सर्वोच्च अदालतले अस्वीकार गरेको छ। सर्वोच्च प्रशासनको दरपीठ आदेशलाई न्यायाधीश बलकुमार श्रेष्ठको एकल इजलासले पनि बिहिबार सदर गरेको हो। इजलासले दरपीठ सदर गरेसँगै प्रधानमन्त्री ओलीले विश्वासको मत लिनुपर्ने वा नपर्ने विषयमा न्यायिक परीक्षण नहुने भएको खबर बाहिरिएको छ। प्रशासनको दरपीठ आदेशलाई इजलासले पनि सदर गरेको निवेदक कीर्तिनाथ शर्मा पौडेलले जानकारी दिएका छन्। इजलासबाट दरपीठ सदरसँगै न्यायिक परीक्षणको विकल्प बन्द भएको छ। सर्वोच्चले फागुन 23 गते तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र फरक फरक दल हुने फैसला गरेपछि सत्तारूढ दल विभाजित भएको थियो। तर सत्ता समर्थक माओवादी केन्द्रले समर्थन भने अझैसम्म फिर्ता लिन सकेको छैन। दल विभाजित भएपछि विश्वासको मत लिनुपर्ने जिकिर निवेदक पौडेलको थियो। त्यसैगरी उता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नयाँ क्रान्ति र आन्दोलनका लागि दस्तावेज लेखिरहेको बताएका छन्। बिहिबार सुर्खेतमा आयोजित महिला भेलालाई सम्बोधन गर्दै उनले अब नयाँ अभियान साथ अगाडि जाने जमर्को गरिरहेको बताएका हुन्। कार्यक्रमलाई सम्बोधन गर्दै उनले भने, म ऊर्जा लिएर काठमाडौँ जाँदैछु, दस्तावेज तयार पार्दैछु। उनले फेरि नयाँ क्रान्ति र नयाँ आन्दोलनका लागि नयाँ अभियान लिएर जाने जमर्को गरिरहेको बताएका छन्। उनले सरकार परिवर्तनका लागि बैठकहरू निरन्तर चलिरहेको भन्दै त्यसलाई छिटो निष्कर्षमा पुर्याउन पनि उनले बताएका छन्। प्रतिक्रियावादीहरूले हेप्न थालेको र उपलब्धि खोज्न खोजेको प्रचण्डले आफ्नो अन्तिम सास रहेसम्म लड्ने समेत बताएका छन्। देशमा प्रतिक्रान्तिको खतरामा घन्टी बजिरहेको भन्दै सबै परिवर्तनकारी शक्तिहरू एकताबद्ध हुनुपर्नेमा उनले जोड दिएका छन्। त्यसका लागि महिलाहरूले विद्रोहको झण्डासहित उत्रिनुपर्ने उनको भनाइ छ। दर्शकबिन त्यसैगरी सर्वोच्च अदालतले एकीकरणपछि बनेको नेकपा खारेज गरेसँगै बिउतिएको नेकपा माओवादी केन्द्र परित्याग गरेर नेकपा एमाले प्रवेश गरेका 4 मन्त्रीको सांसद पद खारेज भएको छ। तर तिनै 4 सांसदसँगै एमालेका एमालेमा लागेका गृहमन्त्री रामबहादुर थापा बादललाई भने माओवादीले किन कारबाहीमा पारेन भनेर चासोको विषय बनेको छ। माओवादी केन्द्रको केन्द्रीय कमिटिको निर्णय अनुसार संसदीय दलका नेता पुष्पकमल दाहालले गत सोमबार संसद सचिवालयलाई पत्र पठाएर पार्टीबाट लेखराज भट्ट कैलाली 4, टोपबहादुर रायमाझी अर्घाँची 1, प्रभु शाह रौतहट 3 र गौरीशङ्कर चौधरी कैलाली 3बाट निर्वाचित सांसदहरूलाई कारबाही गरेको जानकारी गराएका थिए। उनीहरू केपी ओली नेतृत्वको सरकारमा मन्त्री बनेका छन्। सोही पत्रको आधारमा सभामुख अग्निप्रसाद सापकोटाले बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रले पठाएको पत्रको आधारमा 4 सांसद पदमुक्त भएको जानकारी दिएका हुन्। राजनीतिक दल सम्बन्धी ऐन अनुसार दल परित्याग गरेका सांसद पदमुक्त हुने व्यवस्था रहेको छ। त्यस्तै माओवादी त्यागेका रामबहादुर थापा बादललाई कारबाही हुन्छ कि हुँदैन भन्ने प्रश्न उठेको छ। माओवादी केन्द्र छोडेर गएका यी 4 नेतालाई त कारबाही भयो, तर गृहमन्त्री समेत रहेका थापालाई किन कारबाही भएन भन्ने विषय दलभित्रै पनि चासोको विषय बनेको छ। आम नागरिकले यसै पनि चासोका साथ हेरिरहेका छन्। माओवादी केन्द्रले गृहमन्त्री थापासँगै चन्द्रबहादुर खड्कालाई दोस्रो चरणमा कारबाही गर्ने तयारी थालेको छ। माओवादी केन्द्रकी स्थायी कमिटी सदस्य पम्फा भूषालले भनिन्, उहाँहरूलाई कारबाहीको लागि पत्र तयार भइसकेको छ। दीननाथ दाई दीननाथ शर्मा राष्ट्रिय सभामा दलको नेता माओवादी केन्द्र र अध्यक्ष पुष्पकमल दाहाल दुवैजना काठमाडौँ बाहिर रहनु भएकाले पत्रमा हस्ताक्षर हुन बाँकी छ। भूषालले पत्रमा हस्ताक्षर भएपछि प्रतिक्रियागत ढङ्गले कारबाही अघि बढ्ने बताएकी छिन्। रामबहादुर थापालाई पुनः माओवादी केन्द्रमै फर्काउने विषयमा वार्ता भएको भएर त कारबाही नगरिएको होइन भन्ने प्रश्नमा उनले भनिन्, पार्टीमा फर्किने विषयमा वार्ता भएको मलाई जानकारी छैन। अबको चरणमा कारबाही पर्नेमा गृहमन्त्री थापा बादल सहित चन्द्रबहादुर खड्का पनि रहेका छन्। अहिले कारबाहीमा परेका 4 मन्त्रीलाई प्रधानमन्त्री केपी शर्मा ओलीले 6 महिनाको लागि मन्त्री पदमै नियुक्ति गर्न पाउने संवैधानिक व्यवस्था छ। अहिले पदमुक्त भएकाहरूलाई प्रधानमन्त्रीले नियुक्ति गरे 6 महिना मन्त्री हुन पाउँछन्, तर उनीहरूले पुनः शपथ खानुपर्छ, संविधानविद भीमार्जुन आचार्यले भनेका छन्। राजनीतिक दल सम्बन्धी ऐन 2073 अनुसार सम्बन्धित व्यक्तिले लिखित राजीनामा दिएमा, अर्को दलको सदस्य लिएमा, दल व्यक्ति आफै संलग्न भएर अर्को दल गठन गरेमा दल कारबाही हुने व्यवस्था छ। कानुन अनुसार दल त्याग गर्ने व्यक्तिसँग दलले स्पष्टीकरण सोध्नुपर्ने र जवाब सन्तोषजनक नभए दलको विधान अनुसार केन्द्रीय समितिले कारण र आधार खुलाई त्यस्तो सदस्यलाई दलबाट निष्कासन गर्न सक्ने व्यवस्था रहेको छ।